त धरान मात्रै होइन, जुम्लातिर बोलायो भने जाने होइन, जुम्ला हुम्ला कालीकोट 3 दिनसम्म हिँड्नै पर्छ ठाउँमा भने राम्रो काम छ भने किन नजाने?
भइरहेछ होइन। विनय सर भावुक हुनुभयो, त्यही त।
रोइदिएर हुन्छ त अनि। Every bad days has a good experience भन्छु म होइन। रोएर आफू कमजोर हुने नै होइन। म रोएर बस्दै भए आज मसँग पूजा हुन्थेन, पूजा मेरी श्रीमती भएर यसरी हामी श्रीमान श्रीमती नै जाने होइन। तर हर्क दाईले गरेको काम मैले भने नि, हर्क दाई धरानमै बसेर हर्क दाईको घरको छेउछाउतिर बस्ने मान्छेहरू उहाँहरूलाई सोद्धा हुन्छ। र हर्क दाईलाई त प्रत्येक दिन डेली धरानमा देख्ने मान्छेहरू त हजारौँ होला नि त्यहाँ, उहाँहरूले ढाँट्न सक्नुहुन्न क्या। हर्क साम्पाङ साँच्चीकै डाउन टु अर्थ मान्छे हो। हर्क साम्पाङले त्याग गरेको छ, आफ्नो परिवार त्यागेको छ, आफ्नो ऊर्जाशील समय त्यागेको छ, एउटा मास्टरी जागिर खाएर होइन। अनि एउटा जनताको लागि जहिले पनि कहिले ढ्वाङ बोकेर, कहिले के अरे गाग्री बोकेर, कहिले पानी खुवाउँछु भनेर। अनि त्यहाँ पनि हामीले पहिला पहिला के अरे भिडियो देख्यौँ नि, चोक चौराहामा टेम्पो एक्लै लिएर दौडिरहेको पनि देख्यौँ हामीले। र उहाँ त त्यो चुनावको अभियानका के अरे फोटोहरू धेरै बाहिर निस्के। चुनावभन्दा नि अगाडि जब उहाँ एउटा टिचर होइन, एउटा भनौँ न, उहाँ एउटा गाउँको टोलको
पहिला भिडियोहरू भाइरल भएको थियो नि, एकजना को नगर प्रहरीको लागि चाहिँ एकजना थुनिदिनु पनि भएको थियो टोइलेट के केमा।
सुनिदिनु हो, यस्तो यस्तो खालको अभियानमा उहाँ पहिलादेखि हिँड्ने मान्छे। अनि त्यो त्यहाँका धरानका मान्छेहरूले त यो हर्क साम्पाङ बेठीको हो त भन्नै सक्दैनन् नि देखेका मान्छेले। बाहिर सामाजिक सञ्जाल हेरेर साउदी अरब मलेसियाको सोपर फुट लाएर हर्के ओ हर्के भन्नेहरूलाई चाहिँ ती हर्क साम्पाङ चिन्दैनन् क्या तिनीहरूले। तिनीहरूलाई मेहनत थाहा छैन, परिश्रम थाहा छैन, हर्क साम्पाङको विचार थाहा छैन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ है।
भाउजूलाई पनि अलिकति सोधौँ न, भाउजूलाई बसाएको बसाइ सोपिस जस्तै भयो क्या यता।
होइन, दिक्क बाउले बोल्दै
भाउजू, जस्तो अहिले विनय सरले भनेको कुरामा कतिको तपाईँ सहमति हुनुहुन्छ हर्क साम्पाङको विषयमा लिएर होइन?
होइन, उहाँप्रति त हामी सधैँ पोजिटिभ नै हो। उहाँले गरेको हरेक कामहरू राम्रो छन्, सबैजनाले समर्थन पनि गर्नुपर्छ, साथ पनि दिनुपर्छ। यो विषयमा उहाँ र हामी अथवा हाम्रो परिवार, हाम्रो टिम सधैँ सकारात्मक छ क्या होइन। कसैले नराम्रो बनाउनु खोज्छ भने हामी त्योतर्फ चाहिँ लाग्दैनौँ। मान्छेको काम हेर्ने हो, जुन काम र जुन उद्देश्य बोक्नु भएको छ त्यो एकदम राम्रो छ, एकदम ठुलो छ। हामी सधैँ उहाँको साथमा छौँ।
चाँडै बोलाउनु भएको छ, चाँडै बोलाउनु भएको छ।
ए चाँडै जाँदै हुनुहुन्छ।
हामी बुटोल जाँदाखेरि चाहिँ धरान छिर्छौँ।
अब एउटा मेरो प्रश्न रह्यो, आज लासहरू यति धेरै आइरहेका छन् विनय सर, तपाईँले पनि बेवारिसी एकजनाको लास ल्याउनु भएको छ होइन, कति नम्बरमा परेको रहेछ आज?
मिसिन एउटा मात्रै छ, 10 नम्बरकोमा परेको छ,
भनेपछि कति समय लाग्ने भयो? तपाईँहरू त आज लगभग 8-9 बज्छ क्या, धेरै छन्, लाइन छन् है, लाइनलाई मिच्न पनि नमिल्ला, 1 घन्टा।
8 बज्छ अझै 1 घन्टा लाग्छ, 1 घन्टापछि पालो आउँछ। मृत्युमा पनि पालो कुर्नुपर्छ घाटमा होइन, जल्नलाई पनि पालो कुर्नुपर्छ होइन। अनि
जस्तो आज प्यारी छोरी पनि अघि मैले त्यहाँ देखेँ क्या, वरिपरि तपाईँले नसिकाइकन अब चाहिँ उनले पनि यति सानो उमेरमा होइन के के गर्नुपर्ने, त्यसको प्रक्रिया के के रहेछ होइन, अन्तिम दाह संस्कार कसरी गर्नुपर्ने झन् छोरीले जसरी अघि अब त सिकाउने भएछन् है तपाईँहरूलाई नि उल्टै है,
अब त उसले सिकाउन लागिसक्यो, त्यहाँ ल्याएर लास राख्न साथै सबैभन्दा पहिला के गर्नुपर्छ भनेर उसलाई थाहा भइसकेको रहेछ।
धुपसुप सल्काउने के के गर्ने होइन।
आज धेरै अचम्म परेँ म। सबैभन्दा पहिला प्रक्रिया पिताम्बर ओढाउनुपर्छ, त्यसपछि धुप बाल्नुपर्छ, फुलमाला हाल्नुपर्छ, सबै सिकिसक्यो। एकदम धेरै खुसी लाग्यो। हाम्रो चाहना पनि यही थियो क्या होइन, हामीले जन्माएको सन्तानले हामीले गरिरहेको कामलाई चाहिँ अगाडि बढाउँछ। अब चाहिँ हामी एकदम ढुक्क भयौँ क्या, किनभने कहीँ कतै हामीले गर्न सकेनौँ, हामी अलिकति पछाडि हट्यौँ भने पनि होइन गर्नुपर्छ भनेर कसैलाई लिड गर्न सक्ने एउटा छोरी जन्मियो। आज उसले लिड गरिरहेको छ, आज हामीलाई सिकाइरहेको थियो उसले।
एकदम।
हामी कहीँ कतै बिर्सिरहेको छौँ भने पनि कहीँ कतै हुन्छ नि त, पहिला कहिलेकाहीँ त अब पिताम्बर पहिला उडाउँदा कहिलेकाहीँ फुल पनि हालिन्छ, उसले होइन पहिला जे हामीले सुरुदेखि गरिरहेको थियौँ त्यही गर्नुपर्छ भनेर आफै सामानहरू ल्याएर त्यो गरिरहेको थियौँ। एकदम धेरै खुसी लाग्यो। सायद जुन उद्देश्य बोकेर हामी अगाडि बढिरहेको थियौँ आज पुरा भयो जस्तो पनि लाग्यो मलाई।
तपाईँ जतिखेर त्यहाँ देख्नु भएको थियो नि छोरीले होइन मम्मी यसो गर्नुपर्छ भनेर तोते बोले क्या, त्यो प्यारो हुन्छ नि त्यो शब्द, जब मान्छेहरू भनौँ न बच्चाहरू बल्ल बल्ल बोल्न सुरुवाती चरणमा तोते तोते बोल्ने त्यो प्यारो लाग्छ क्या त्यो शब्दहरू, होइन मम्मी यसो गर्नुपर्छ भन्दै तपाईँलाई सिकाउँदै गर्दा तपाईँले टल्ल परेर आँसु चुहाएको जस्तो लाग्यो मलाई, कस्तो भावुक हुनु लाग्यो तपाईँको?
एकदम साँच्चै धेरै भावुक भयो क्या म होइन। सधैँ मलाई डर लाग्ने चिजै यही हो क्या होइन। विनय सरसँग सहकार्य गर्दै जाँदाखेरि सायद कुनै समय मसँगै रहन नसकौँला होइन, गर्न नसकौँला, अथवा हामीले काम गर्दा गर्दै कहिलेकाहीँ म बिरामी हौँला अथवा होइन शारीरिक रूपले साथ नदेला, तर त्यो समयमा आफ्नो बाउसँग को जान्छ होला अथवा विनय सरसँग कसले हातेमालो गर्छ होला विश्वासिलो पात्र बनेर, त्यो सधैँ लाग्थ्यो मलाई। तर आज चाहिँ म एकदम धेरै खुसी भएँ क्या, साँच्चीकै मलाई रुनु मन पनि लाग्यो, किनभने धेरै वर्ष भइरहेको 6 वर्ष भयो नि त मैले उहाँसँग सहकार्य गरेको, एउटा वैवाहिक बन्धनमा बाँधेर एउटा परिवारभित्र रहेर हरेक समस्याहरूलाई नजिकबाट देखेर होइन, कस्तो कस्तो दुःखमा कस्तो कस्तो परिस्थितिमा हामीले काम गरेका छौँ होइन। कहिलेकाहीँ हामीसँग त्यो लास बोकिदिने मान्छे नहुँदाखेरि दुवैजनाले लास बोक्दाखेरि नसकेर बिस भन्छ नि त, लासलाई त बिसाउनु हुँदैन, तर यति भारी भारी लासहरू हुन्थ्यो कि त्यो हामीले बिसाउनै पर्थ्यो क्या। त्यो क्षणहरू सम्झिँदाखेरि आज मलाई एकदम धेरै दुःख लाग्यो। अबको दिनमा यदि म आफै स्वयं उपस्थित हुन सकिनँ भने आफ्नो बाउसँग रहेर उसले चाहिँ होइन बा म गर्छु अब भन्न सक्ने त्यो आँटीले बन्यो होइन।
आज
किनभने धेरैजना छक्क पर्नुभयो, त्यो सानो उमेरमा बल्ल 26 महिनाको मात्रै भयो, धेरै ठुलो पनि भएको छैन, तर उसको बौद्धिकता, उसले गर्न सक्ने क्षमता भनेको 20-25 वर्षभन्दा माथिको मान्छेले गर्न सक्ने त्यो आँट उसमा रहेछ होइन। एकदम धेरै
र मैले एउटा अर्को कुरो पनि के पत्ता लगाएँ भने आजको जुन लास हुनुहुन्छ नि उहाँको पक्कै पनि आत्माले भन्छ नि मोक्ष पाउँछन् होला जस्तो लाग्यो। किन भन्नु नि आज तपाईँको 3 पुस्ता हुनुहुन्छ यो लासको लागि अन्तिम दाह संस्कार गर्नको लागि। कसरी भन्नु त, थाहा पाउनुभयो? 3 पुस्ता हुनुहुन्छ, तपाईँको मम्मी, तपाईँ र तपाईँले जन्माएको छोरी हो। 3 पुस्ताले आज यो लासलाई तपाईँले अन्तिम बिदा गर्दै हुनुहुन्छ 3 पुस्ताबाट। 3 पुस्ताले एकैचोटि। तपाईँको मम्मी पनि मैले देखेँ त्यहाँ अघि,
मम्मी आउनुभएको थियो अस्ति, म बाहिर जाने बेला आउनुभएको थियो, तर आज मम्मीलाई आउन मन लाग्यो अरे होइन।
आज यहीँ हुनुहुन्छ।
बिहानै भन्नुभयो तिमीहरू पशुपति जाने भने मलाई पनि लैजाऊ होइन, सधैँ मैले भिडियोमा मात्रै हेर्छु, आज म नजिकबाट हेर्न चाहन्छु भनेर भन्नुभयो। अनि उहाँले आज बिहानै बुवालाई सम्झिनु भएको थियो क्या, मेरो भाइलाई सम्झाइरहनु भएको थियो क्या, तिमीहरूको बुवा मरेर गए पनि के भयो म छु भनेर भन्नुभएको थियो क्या।
नरुनु भाउजू,
सधैँ बुवाको अभाव हुन्थ्यो हामीलाई होइन।
क्यामेरामा बस्नु न यार।
मलाई पनि त्यही आज भयो कि महसुस, साँच्चै बुवा नभए पनि मम्मीले चाहिँ हरेक जिम्मेवारी पुरा गर्नुभएको थियो।
त्यही त आज मात्रै तपाईँको बुवालाई सम्झिनु भएको मम्मीले होइन, अब यहाँनिर आज देख्दाखेरि भइरहेछ होइन। विनय सर भावुक हुनुभयो।
रोइदेर हुन्छ त अनि।
त्यही त
Every bad days has a good experience भन्छु म होइन। रोएर आफू कमजोर हुने नै होइन। म रोएर बस्दै भए आज मसँग पूजा हुन्थेन, पूजा मेरी श्रीमती भएर यसरी हामी चाहिँ व्यवहारिक लासको सदुपयोग गर्न पाउँथेनौँ। न विपुलाले एउटा भनौँ न आज पशुपतिमा आर्यघाटको एउटा लासको मलामी बनेर उसले जसरी एउटा मनदेखि गरेर आएको छ सानै छोरीले, त्यो हुन्थेन। त्यो एउटा सानोतिनो कुरामा रोएर चित्त दुखाएर
आज तपाईँलाई पनि विशेष सहयोग गर्नुभएको छ, सासू पनि आउनु भएको छ, सासू आमा पनि होइन।
सासु आउनु भएको छ होइन।
3 पुस्ताले आज गर्दै गर्दा अलिकति फरक देखेँ मैले, त्यो भएर
हो होइन, सासु आमा पहिलेदेखि नै पोजिटिभ हो। म यो काम गर्छु, म माग्न जाँदाखेरि नै जब पूजाको घरमा हामी गएको थियौँ, ल छोरी माग्न आएको है आमा हामी त भनेर म गएको थिएँ। म हामी लगायत हामी दुई पाँचजना अरू पनि गएको थियौँ। यसमा प्रत्यक्षदर्शी सबैले चिनेको हेमराज थापै छ होइन। हाम्रो हेमराज भाइ मलाई असाध्यै हौसला दिन्छ। अनि हाम्रो नेपालगञ्ज शाखा खोल्ने हाम्रो तयारी भएको थियो। नेपालगञ्ज शाखा खोल्दाखेरि चाहिँ नि अब एकपटक बिहा गर्ने कुरा त भएको थियो पूजाको र मेरो, अब हामी सँगै हुनुपर्छ भन्ने कुरा भएको थियो। माग्न आउने भनेर उनले यसो दबाई गर्नु हुन्न, आमाले माग्न आउनुपर्छ।
भाउजू नरुनु, आजको दिन स्पेसल छ।
अनि माग्न नआइकन चाहिँ नि हो त
आज जुन तपाईँले लास आज अन्तिम दाह संस्कार गर्दै हुनुहुन्छ नि, तपाईँहरूको 3 पुस्ताले गर्दै हुनुहुन्छ, तपाईँको मम्मी, तपाईँ र तपाईँको छोरी। छोरीले त झन् तपाईँले सिकाइरहेको दृश्य देख्दा हामी स्वयं पनि कस्तो अजिब लागेको थियो, अलिकति फरक लागिरहेको थियो कि मलाई त्यतिखेर होइन।
मैले त्यो कुरालाई यादै गरेर हिँड्छु क्या, तपाईँले भनेपछि सम्झिएँ मैले।
त्यही त मैले अघि हेरेँ, मैले कसैलाई भनेको थिइनँ, यसो हेर्छु मैले ठ्याक्कै 3 पुस्ता देखेँ तपाईँहरूको होइन। त्यो भएको भएर अलिकति मलाई मन छोयो क्या। तपाईँ हिजोको दिनमा उहाँले नै होला, मम्मीले नै भन्नुभएको थियो विनय सरसँगको त्यो सम्बन्ध विवाह होइन, त्यो यस्तो होला भन्दाखेरि आज स्वयं उहाँले गर्दाखेरि त कति पोजिटिभ भइसक्नु भएको छ तपाईँहरूको यो प्रेम देखेर होइन। आज स्वयं उहाँ आफै पनि आउँदा नि हामी पनि कस्तो कस्तो लाग्यो त्यो बेलामा।
होइन, मैले
साँच्चै यो मेरो लागि एक सरप्राइज पनि भयो, किनभने विवाह गरेको 6 वर्ष भयो होइन, मम्मी कहिले पनि आउनु भएको थिएन, यो पहिलोपटक जुरेको पनि हो। सायद आज उहाँलाई इच्छा पनि लाग्यो होइन, यो सँगै रहेर गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। सायद बुवाले हेर्दै हुनुहुन्छ र आजको दिनलाई होइन, मम्मी आउनु, म हुनु अथवा छोरी हुनु, तिनजना हुनु भनेको सायद हाम्रो पितृहरूले हेर्नु नै हो रहेछ होइन।
आज मम्मीले बिहान मात्रै बुवा सम्झेको भन्नुभयो, त्यही भएर।
कहिलेकाहीँ सपनामा हुनुहुन्छ क्या बुवा हुनुहुन्छ होइन, एउटा रहर थियो बुवालाई पनि, म घरको कान्छी छोरी हो होइन, माया गरेर राख्नु भएको थियो, एउटा कान्छी छोरीबाट जन्मेको नातिनी हेर्न मन थियो होला, त्यो परिवारसँग रमाउनु मन थियो होला होइन। अनि कहिलेकाहीँ समस्या पर्दाखेरि सम्झिनु छु। अनि मम्मीले भनेको आज कुरा के कति धेरै समस्याहरू आए, सायद बुवा भएको भए जसरी पनि समाधान गरिदिनुहुन्थ्यो जस्तो त्यो कुराहरूलाई पनि फिल गरेँ मैले। अनि एकदम खुसी लाग्यो आज हामी सबैजना सँगै रह्यौँ।
हुन्छ विनय सर, आजको दिन विशेष रहेको छ है।
आमा त पहिलेदेखि पोजिटिभ हो। विशेष दिन अब विजय अब आमा पनि सँगै हुनुहुन्छ घाटमा।
लासको मलामी बनेर व्यवहारिक लासको। र मैले पहिल्यै भनेको थिएँ आमा किन पोजिटिभ भन्दाखेरि हामी माग्न गएको थियौँ। माग्न गएको बेलामा के गर्नु तपाईँ के काम गर्नुहुन्छ त भनेर सोध्नु भएको थियो। कामधाम के छ त, ठिक छ, छोरी माग्न आउनुभयो भनेर रमाइलो कुरा भएको थियो त्यहाँ होइन। अनि चियासाया खाँदाखेरि अहिले म त लास बोल्छु होइन, पशुपतिमा लास जलाउँछ पत्याउनु भएन। अनि भिडियो सिडियो हेर्नुभयो यताउति। अनि अब पूजाले उहाँको दिदी हुनुहुन्छ पुनम दिदी, पुनम दिदीसँग पनि मेरो पहिलादेखि नै पूजाहरूसँग जस्तो एउटा ऊ हुन्थ्यो, चिनजान थियो होइन। अनि माग्नै घरमा गइसकेपछि चाहिँ नि म लास जलाउँछु, व्यवहारिक लासहरू आफन्त नभएका कोही नभएका लासहरू चाहिँ नि तिनलाई उ गर्छु भनेपछि आमा खुसी हुनुभयो। अनि नभएदेखि त उहाँले छोरीलाई हुन्छ बिहा गरेर जा भनेर भन्नुहुन्थेन। आमा चाहिँ त्यो बेलादेखि नै झन् खुसी हुनुभएको थियो क्या, ओहो काम देखेर पनि उहाँ इम्प्रेस, अनुहार त्यही हो सर होइन, मान्छे बुढो उमेरमा ऊभन्दा डबल जेठो छु होइन, हो त नि आमाले भन्नुभयो, मैले हेरेँ त्यो भिडियो।
अस्ति भनिसक्नुभयो उहाँले।
भनेपछि यस्तोलाई कसरी छोरिदिनु, त्यत्रो व्यवहार
पछिसम्म लगभग एक वर्षसम्म पनि तपाईँहरूको वैवाहिक जीवन होइन हुँदाखेरि एकदम समस्यामा तनाव लिएको हुन्छ।
हो
आज त्यो विषयहरू नल्याउँ, आज विशेष गरी यही लास्टको विषय भनेको थियो, अलिकति म आउट अफ ट्र्याक गएँ। अन्तिममा भाउजू नरुनु होला, अब हाँस सम्झाउनुहोस् न हो, के हो यस्तो
होइन, सम्झाउनु पर्दैन नि, पूजालाई सम्झाउनु पर्दैन, ऊ आफै
होइन, यो
रोइराख्नु
बुझेकी छ
तपाईँले होइन
भएको छ?
होइन, पूजा आफै बुझेकी हो।
भने नि म आफैले पनि याद नगरेको चिज तपाईँले सम्झाइदिनु भयो क्या। सुरज सर नै हो, हामी सधैँ भन्ने गर्छौँ क्या, सुरज सरले केही युनिकै गर्नुहुन्छ, केही नयाँ चिजलाई नै वाच गरिरहनु भएको हुन्छ होइन। यो आज प्रमाणित पनि भएको छ। यस आज
त्यहाँ हामीले अघि नै एउटा चाहिँ उ गऱ्यौँ, अब आमालाई पनि त्यो अन्तिम श्रद्धाञ्जली गर्न लगाएर, अब किनकि हामी केमा विश्वास राख्छौँ भनेदेखि यो मृत आत्मा एकछिनपछि खरानी हुँदैछ, हामी दागबत्ती दिन्छौँ र त्यो खरानी उडेर माथि स्वर्गमा पुग्छ। आज मेरो बुवा स्वर्गमै हुनुहुन्छ, आमा पनि उतै हुनुहुन्छ, हामीले दागबत्ती दिएका कैयौँ बेसारा व्यवहारिसीहरू पनि उतै छन्, जहाँ यो लास अहिले एकछिनपछि जाँदैछ, यसको आत्मा जाँदैछ होइन। अनि धेरैका पितृहरू, धेरैका प्रत्येक घरमा कोही न कोही हजुरबाउ हजुरआमा दाइ भाइ कोही आफन्त बितेका हुन्छन्। अनि यो लासलाई चाहिँ अब आमाको पनि त आफ्नो पूजाको बुवा हुनुहुन्न होइन, बुवा सानै हुँदाखेरि बित्नु भएको। अहिले एकछिनमा हामी आमालाई पनि त्यहाँ अन्तिम श्रद्धाञ्जली गर्न लगाएर त्यो आफ्नो श्रीमान पूजाको बुवालाई के सन्देश पठाउनु छ भनेदेखि होइन, आज उहाँले त्यहाँ अन्तिममा एकपटक दागबत्ती दिने बेला गएर मेरो श्रीमानलाई भेट, आत्मा आत्मा त मिलन हुन्छ माथि, मेरो श्रीमानलाई भेटेपछि यो सन्देश सुनाइदिनु भनेर चाहिँ त्यो भन्नु छ आमा, अन्तिम श्रद्धाञ्जली तपाईँले पनि गर्नुपर्छ भनेर हामी भन्छौँ।
हो सही हो।
तपाईँले सम्झाइदिनु भयो आमा आएको बेलामा, thank you very much यसको लागि।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आज जो व्यक्तिको मृत्यु भएको छ उहाँको आत्माले शान्ति पाउनु होइन। अब आफन्तजन नभेटिए पनि अब
विशेष गरी ऊ आज मृत्यु भएको मान्छे सर्लाही जिल्ला के एउटा ठाउँ
सर्लाही जिल्लाको हुनुहुन्छ, तर यहाँ चाहिँ कागेश्वरी नगरपालिकामा उहाँको
सर्लाही जिल्लाको हुनु
सर्लाहीतिरको मान्छे हुनुहुन्छ उहाँ चाहिँ नि होइन।
बेवारिसी अवस्थामा मृत्यु भएछ।
केही थाहा छ उहाँहरूको, उहाँले के काम गर्नुहुन्छ कि के थाहा छैन होला?
होइन, त्यो त बाटोमा एउटा बेसारा व्यापारी छ, अब बिचरा कुल्ली ज्यामी काम गर्ने नै होला, अवस्था पनि त्यस्तै थियो होइन।
त्यो थाहा हुँदैन होला।
त्यतिखेर मागेर खाने, तर घर सर्लाही भने भएर सर्लाहीतिर रहनुभएका सर्लाहीका वासीहरू धेरै हुनुहुन्छ नि, सर्लाहीलाई मात्रै फोकस गर्नु, नाम समथिङ के लामा भन्ने
नाम चाहिँ केही थाहा छ?
होइन,
छ,
ए लामा नै।
बोलाउने नाम भनेर सन्तोष राखिएको रहेछ,
बोलाउनु न हौ,
ए
किनभने यहाँ पशुपति एरियामा पनि यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो वास्तविक नाम चाहिँ भन्नुहुन्न, आफ्नो परिचय खोल्न चाहनुहुन्न, तर साथीभाइले नै एउटा बोलाउने नाम राखिदिएको हुन्छ। उहाँको पनि त्यही रहेछ जस्तो लाग्यो मलाई, किनभने पत्रमा त्यो खोलिएको
जस्तो मैले यो किन नाम खोल्न खोजेको भने यदि उहाँको आफन्तजन कोही त्यस्तो नाम मिल्दोजुल्दो हराएको
हो।
सन्तोष लामा भनेर चिनिने भनेर चाहिँ सर्लाही जिल्लाको भन्नुहुन्छ।
सर्लाही जिल्लाको
अब प्रहरीले तपाईँ हामीले गएर त्यहाँ सर्लाहीमा गएर भन्नुभन्दा पनि अथवा यो भिडियो हेरिसकेपछि सर्लाहीका मान्छेले को रहेछ त भन्नुभन्दा पनि प्रहरीले प्रत्येक घर घरमा गएर लामा थरका सबैलाई खोजिसकेका हुन्छ।
ए खोइसकेको हुन्छ।
त्यो हुँदै नभएपछि भेटिँदै नभेटिसकेपछि चाहिँ नि।